र आरती भन्दा पूर्व भगवान शंकरको विवाह भजनमा झुमेर हामीहरू आरती गर्नेछौँ। आउनुहोस् हजुर, बोल्नुहोस्।
विशेष विशेष कृतज्ञता श्रद्धेय देवीजी। योगेशजी अलिकति माइक साउन्ड मिलाउनुहोस् त। यो बिचमा कपिल देवी सिंहखडा, यसै गरी सत्य गोमा धारेल सिंहखडा लगायत सम्पूर्ण परिवारजनले धादिङ त्रिपुरा सुन्दरी 4बाट रु 5051 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। कपिल देव सिंहखडा जो वार्ड अध्यक्ष हुनुहुन्छ र उहाँको धर्मपत्नी सम्पूर्ण परिवारजनबाट यो महान कार्यको लागि सहयोग गर्नुभएको छ। विशेष सम्मान, एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै खुरकोट सिन्धुलीबाट आउनुभएको ईश्वरी कार्की, यसै गरी पवित्रा कार्की, पविना कार्की र खोजिराख्नु भएको छ, कृपया सम्पर्क गरेर आइदिनु होला, विशेष म अनुरोध गर्दछु। यसै गरी गोविन्द पन्त, लोकमाया पन्त लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ गोर्खा जिल्लाबाट रु 25,051 प्रदान गर्नुभएको छ। उहाँलाई विशेष सम्मान छ। हरिमाया टिका पन्त लगायत सम्पूर्ण परिवारजन, लोकमाया पन्त, गोविन्द पन्त लगायत सम्पूर्णलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दै अब भने आदरणीय महानुभावहरू, पूज्य गुरुवर हामी सबैका पूजनीय हुनुहुन्छ। आज राष्ट्रिय कथा व्यास समाजका केन्द्रीय उपाध्यक्ष र केन्द्रीय महासचिव लगायत अति विशिष्ट व्यक्तित्वहरूको यहाँ आगमन छ। यो बीचमा आफ्ना महत्त्वपूर्ण आशीर्वचन राखिदिनका निम्ति म राष्ट्रिय कथा व्यास समाजका महासचिव आचार्य राघव उपाध्यायज्यूलाई म विशेष आग्रह गर्दछु।
हरिओम। राष्ट्रदेव पशुपतिनाथ भगवान की राष्ट्रदेव पशुपतिनाथ भगवान की, तीर्थमयी नेपाल जननी की
जय हो। जय हो।
धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। म बोल्न त बोलौँ जस्तो लाग्दैछ, तर सबैजना उभिनु भएको देखेर बोल्नु कि नबोल्नु जस्तो भयो, के गर्नु होला। म धेरै बेर आफ्नो कुरा गर्दिनँ। हामी आज जो जति यहाँ गुरुवर्गहरू उपस्थित भएका छौँ, केवल राष्ट्रिय कथाव्यास समाज भन्ने एउटा संस्था हाम्रो नेपालमा तयार भएको छ। हामी गुरुवर्गहरू जब हामी कतै पनि गएर कार्यक्रम गर्छौँ, सबैका कल्याणका लागि हामी यात्रा गर्छौँ। आफ्नो कल्याणको वास्तवमा भन्ने हो भने आफ्नो कल्याणको हुन्छ कि हुन्न भन्ने ग्यारेन्टी कसैसँग छैन, तर अरूका कल्याणका लागि समर्पित हुनुहुने गुरुवर्गहरू आफ्नो लागि भन्दा पनि हामीसँग जोडिनुभएका कैयौँ गुरुवर्गहरूको हकितका लागि यो संस्था तयार भएको छ। र यो अवसरमा आज यो कार्यक्रम जुन कोटियोमा भइरहेको छ मानव सेवा फाउन्डेसन नेपालद्वारा, विशेष गरेर संयोजकको रूपमा हाम्रा आदरणीय बालयोगेश्वर गुरुजी, उहाँ गुरुवरलाई धेरै धेरै साधुवाद व्यक्त गर्दछु। र त्यस्तै गरेर व्यासपीठमा विराजमान रहनुहुने पूज्य हाम्रो प्रतिभा देवीज्यू, मैले त अब आयुको कारणले गर्दा प्रतिभा नानी भनेर भनिरहेको छु, नेपाली बुझी पनि हाल्नुहुन्छ। उहाँ लगायत मञ्चस्थ सम्पूर्ण गुरुवर्गहरू, हाम्रा पदाधिकारी गुरुवर्गहरू, कलाकार बन्धुहरू, त्यस्तै गरेर सबै सबै भक्तहरूलाई धेरै धेरै साधुवाद, धन्यवाद, नमन व्यक्त गर्दछु। एउटा पंक्ति पशुपतिनाथजीका श्री चरणारविन्दमा पुष्पदन्ताचार्यजीले जो गाउनुभएको छ त्यो पंक्ति अर्पण गर्छु। त्यस पछाडि 2 मिनट आफ्ना वक्तव्यलाई निवेदन गरेर म आफ्नो वाणीलाई विराम दिनेछु। असितगिरि समं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरुशाखा लेखनीं पत्रमोर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानां ईश पारं नयाति। भगवान शंकरको महिमालाई तपाई हामी जस्ता तुच्छ जीवले गाउनु त के, माता सरस्वतीले लिखती यदि गृहीत्वा शारदा, शारदा माता सरस्वतीले सर्वकालम यदि लिखित्वा, यदि सधैँभरि लेख्नुहुन्छ भने पनि हे ईश तव गुणा तदपि तव गुणानाम पारम नयाति, तपाईको गुणानुवादलाई सरस्वतीले भन्न सक्नुहुन्न भने हामी तपाई जस्ता जीवको के हैसियत भयो र? यति वाक्पुष्प पुष्पतिनाथजीका श्री चरणारविन्दमा अर्पण गर्दै अब यो जुन यहाँ कार्यक्रम आयोजन भइरहेको छ, केवल दुईटा कुरा, दुईटा तीनटा कुरा म निवेदन गर्दैछु। पहिलो कुरा त के हो भने म कथाभ्यास समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हाम्रा प्रतिभा नानीलाई, विशेष गरेर पूज्य प्रतिभा देवीज्यूलाई म साधुवाद व्यक्त गर्दछु। किनभने प्राय जसो गुरुहरूको योग्यता, क्षमता, मान मर्यादा कति भनेर यदि हेर्नु पर्यो भनेदेखि सामान्यभन्दा सामान्य कोटीमा राखेर काम नलाग्ने व्यक्ति हुन् गुरुवर्गहरू भनेर बताइरहँदा आज प्रतिभा नानीको कारणले गर्दा हामी सबैलाई के अनुभव भइरहेछ भनेदेखि व्यासपीठको मान र इज्जत कतिसम्म हुन सक्छ। कोही फिल्म स्टार आउँदाखेरि चाहिँ उच्च लेभलका सुरक्षाका साथमा अनि खुब वरिपरि मान्छे जम्मा भएर त्यो कार्यक्रम सम्पन्न गर्ने अवस्था रहिरहँदा आज प्रतिभा नानीले यही ढङ्गले कार्यक्रम सम्पन्न गरिरहँदा मानव विदेशबाट कुनै ठुलै जो ठुला मान भएका व्यक्तिहरू हामी भन्दछौँ, फिल्म स्टारै हुन् अथवा अरू कोही हुन्, तीभन्दा कैयौँ गुणा राम्रा समाजका लागि काम गरेको व्यक्ति यसरी सम्मानित हुँदा उहाँको सम्मानलाई हामी सबै सनातन धर्मको अथवा गुरुहरूको सम्मान हो भनेर मैले मानेको छु। यो अर्थमा धेरै धेरै यहाँलाई धन्यवाद दिन्छु। मलाई जहाँसम्म लाग्छ पूज्यपाद स्वामी श्री कमलनयनाचार्यजी की कृपा पात्र हुनुहुन्छ। त्यो अर्थमा पनि नेपालको छोरी पनि शिष्या पनि यो हाम्रा लागि गर्वको कुरा हो। र यो कुरा अहिले जो विरोधका कुराहरू आइरहेछन् सबैले बोलिरहनु भएको छ। विधिनिषेधका कुरामा होला म बिल्कुलै एकदम 100% सही हो मैले भन्न सक्छु या सक्दिनँ, तर विरोधै गर्नका लागि सामाजिक सञ्जाल तताउनु पर्ने अहिलेको आवश्यकता चाहिँ किमार्थ हुँदै होइन। किन होइन भने मलाई एउटा कतै मैले सुनेको कुरा याद आइरहेछ। डाक्टरले बिरामी फलानु त बिरामी भइस्, तँलाई चाहिँ ज्वरो आयो अथवा तेरो रोग तँलाई फलानु यस्तो लागेको छ भनेर प्रमाणित भयो भनेदेखि बिरामीलाई बोलाएर बोल्छ कि फेसबुकमा गएर इन्टरभ्यू दिएर चाहिँ उसले तेरो यो यो चिज भएन भनेर चाहिँ उसले सामाजिक सञ्जालमा डाक्टरले बिरामीको बारेमा हाल्छ। आफैमा विचारणीय कुरा छ। यो कार्यक्रमका केही होलान् सुधारका पक्ष छन्, निश्चित छन्। यत्रो ठुलो व्यवस्थापन यसरी भइरहेछ भनेदेखि हुन सक्छ केही कमी कमजोरी। यद्यपि यज्ञका बारेमा मैले यज्ञ गएर दर्शन गरेँ, यज्ञका बारेमा म एकदमै निर्धक्क छु। यज्ञ जो कैलाशमा भइरहेको छ त्यो यज्ञ 100% विधिपूर्वक भद्र भएर सम्पूर्ण गुरुवर्गहरूले गरिरहनु भएको छ, यसमा कुनै शङ्का नै रहेन। तर समस्या चाहिँ के भनेदेखि अब अघि हाम्रो प्रकाशजीले भन्दै हुनुहुन्थ्यो सबै मिडिया त्यस्ता छैनन् भनेर, र पनि केही मिडियाले चाहिँ आफ्नो केवल भ्युज बढाउनको लागि यो कुरालाई अतिरञ्जित चाहिँ गरेकै हो। और विरोधका लागि तपाईँ हामी अब यो कुरा अन्तर्राष्ट्रियकरण हुँदैछ र पनि म भन्छु हामी नेपाली चाहिँ कस्ता कुरामा बढी झुम्मिने भयौँ भनेदेखि मलाई एउटा कुरा याद आउँछ कि गुरुजीले पढाउँदै गर्दा मलाई भन्नुहुन्थ्यो कि मान्छेको प्रवृत्ति दुईटा खालका हुन्छन्। सज्जनहरू ध्यान दिनुहोस्, यो संसारमा दुई खालका मान्छे हुन्छन्। एउटा खालका मान्छेहरूको प्रवृत्ति बाछाको जस्तो हुन्छ और अर्को खालको मान्छेको प्रवृत्ति किर्नाको जस्तो हुन्छ। एउटै गाईको थुनमा रहँदा त्यही गाईको थुन हो, बाछाले दुध लिन्छ और किर्नाले त्यही थुनबाट पनि रगत नै चुस्छ, फेरि दुध खाँदैन। मैले यसो भन्नुको अर्थ के हो भने सकारात्मक नकारात्मक पक्ष आफ्नो स्थानमा, तर मैले यो कसैलाई इङ्गित गरेको होइन, तपाईँ हामी सबै यसका भागीदार हौँ।
तपाई हामी नकारात्मकतालाई अलि बढी स्वीकार्ने, सकारात्मक कुरालाई अलि बढी त्यो ओझेल पार्ने हाम्रो प्रवृत्ति देखिएको छ। म ती सबै व्यक्ति, हामी सबैलाई अनुरोध गर्छौँ, यो यज्ञ वास्तवमै एउटा बृहत पर्वको रूपमा चलिरहेको छ। कोटि होम हो, होमको कुरामा कुनै पनि कन्जुस्याइ गरिएको छैन। बाँकी कथा सत्सङ्गका रूपमा चलिरहेको छ। यो हामी सबैका लागि एउटा स्नान गर्ने, जसरी बागमती बाहिरको शरीरलाई, अब यद्यपि मैलो छ अहिले, र पनि शरीरलाई पवित्र गर्न, हाम्रो पापलाई कम गर्न सक्षम छिन्। सत्सङ्ग हाम्रो जीवनलाई, हाम्रो जीवनको जो अवगुण छ, सत्सङ्गले हामीलाई परिवर्तन गर्छ, हाम्रो व्यवहारलाई परिवर्तन गर्दछ। कसैले भनोस् होइन, कथा सुनेर तैँले के पाउँछस्, अथवा मैले भागवतको कथा कति पटक सुने, अहिले मानसको कथा चल्दैछ, तुलसीदासजी एउटा बडा राम्रो कुरा भन्नुहुन्छ। के भन्नुहुन्छ? कसैले भनोस् मैले कथा एकचोटि होइन, पाँचचोटि होइन, 20 चोटि सुनिसके, 50 चोटि सुनिसके भनेर अब मलाई कथा सुन्न जरुरी छैन अथवा मलाई मन नै लाग्दैन कथा सुन्न भन्छ यदि कसैले भने, त्यसले न भगवानको नामको महिमालाई बुझ्यो न भगवानको कथाको महिमालाई बुझ्छ। किन? भागवतजीमा उद्धृत गरिएको छ, यत्शृण्वताम रसाज्ञानाम स्वादु स्वादु पदे पदे, नयाँ नयाँ स्वादको अनुभव हुन्छ भन्नुहुन्छ। मानसकार भन्नुहुन्छ, मानसकार के भन्नुहुन्छ तुलसीदासजी? र नोट दिनु त मलाई दिशा। मानसकार के भन्नुहुन्छ? रामचरित जे सुनत अघाई,
रामचरित
जे सुनत अघाई, रस विशेष जाना तिन्ह नाई, रस विशेष
जाना तिन्ह नाई।
मात्र यति हो। यदि भगवानको कथा कसैले मैले धेरै सुने भन्छ भने त्यसले सुनेकै छैन, हामीलाई परिवर्तन गर्छ कथाले। बस यति कुरा निवेदन गरेर अर्को एउटा सानो कुरा, कुनै मत मतान्तरका खण्डन। हिजो आज हामी सबैजना नेपालीको त बानी के भएको होला, घर बनाउन लागे पनि यसरी घर बना सबै इन्जिनियर, रोग लागे पनि यो यो औषधिका सबै डाक्टर, कोरोनाको बेलामा सबैले उहाँ त्यो हाम्रो गाउँघरतिर पाइने गुरुजोको लहरा लुछेर सत्यानाश, सबै डाक्टर। अनि त्यस पछाडि धर्मका विषयमा बोल्नु पर्यो भनेदेखि त प्रत्येक व्यक्ति एउटा पण्डित भन्दा पनि विद्वान छ। पढेको कहिले त भाइ भनेर मैले यहाँ बसेर मेडिकलको कुरा गरेँ भने तपाईँहरूले मलाई के भन्नुहुन्छ, बौला भन्नुहुन्न? अनि सिद्धान्तको अध्ययन, कसैले वैष्णवताका बारेमा केही खण्डन मण्डनका कुरा अथवा अद्वैत मतका बारेमा खण्डन मण्डनका कुरा गरिरहनु भएको छ, मेरो एउटै अनुरोध, पढिदिनुहोस्। सबैले सबै विषयमा विज्ञ हुन जरुरी छैन। यो मेरो एउटा कुरा भयो। अर्को कुरा सचेत हुने कुरा, बरु हेर्नुहोस्, म अनुरोध गर्दैछु, यो हाम्रा पुस्तकहरू जुन अनर्गल रूपमा फ्रीमा पाइन्छ भनेर हामी लिन्छौँ, विशेष गरेर गीता तिम्रो ज्ञान अमृत जस्ता पुस्तकहरू जो हाम्रो कारावासमा जीवन व्यतीत गरिरहनु भएको छ रामपालजी, रामपाल नै भनौँ न, उनको पुस्तकबाट सचेत हुनुहोस्, किनभने सनातन धर्मको मतलाई खण्डन गरिरहेछन् गीताको नाममा, गलत हो। त्यहाँबाट बच्नुहोस् न, सही कुराबाट बच्नु पर्दैन, सही कुरालाई अङ्गीकार गर्नुहोस्। त्यसपछि अर्को कुरा, अब मेरो अन्तिम अनुरोध यो चाहिँ, नेपालमा दुई तीनवटा यस्ता प्रकारका संस्था छन् जसले धर्म संस्कृतिलाई यसको मूल स्वरूपमा जोगाउनको लागि प्रयत्न गरिरहेछन्। म पूज्य देवीजीलाई पनि, हाम्रो अब पूज्य देवीजीलाई पनि म अनुरोध गर्छु, हार्दिक अनुरोध, अन्तिम अनुरोध। नेपालमा केही संस्थाहरू छन्, सनातन विद्वत परिषद धर्मको मूल स्वरूपमा गर्नुपर्ने कृत्यका बारेमा निर्णय दिन्छ। त्यसपछि राष्ट्रिय कथाभ्यास समाज, पूज्य देवीजीलाई अनुरोध, हजुर छोरी नेपालको हुनुहुन्छ, यद्यपि हजुरको कार्यक्षेत्र अन्तर्राष्ट्रिय छ र पनि अन्तर्राष्ट्रिय स्तरमा काम गर्दा गर्दै पनि हजुर नेपालकी छोरी हुनुहुन्छ। राष्ट्रिय कथाभ्यास समाजमा आबद्धताका लागि हजुरलाई म अनुरोध गर्छु, नेपालमा आबद्धका लागि आबद्धता हजुरले स्वीकारिदिनुहोस्, म हजुरलाई अनुरोध गर्छु, किनभने हजुरलाई आफ्नो भन्न पाउँदा हामीलाई पनि गर्व बढ्छ, हाम्रो पनि गर्व बढ्छ। यो हाम्रो कुरा। त्यही हुनाले कुनै त्यस्तो शङ्का लाग्यो भनेदेखि हजुरहरू गुगल के अरे फेसबुकमा हेर्नुहोस् न, कथाभ्यास समाज भन्ने, राष्ट्रिय कथाभ्यास समाज भन्ने आइडी छ, त्यहाँ गएर प्रश्न राख्न सक्नुहुन्छ। सनातन विद्वत परिषद भन्ने संस्था छ, विद्वान नेपालका विषय विज्ञ विद्वानहरूले काम गरिरहनु भएको छ, त्यहाँ पनि गएर हजुरहरूले आफ्ना कुराहरूलाई जोड्न सक्नुहुन्छ। मैले यति अनुरोध गरेँ। अब यहाँभन्दा बढी मैले बोलेँ भनेदेखि अघि मलाई कस्तो लाग्दै थियो भने यहाँ आउँदाखेरि सबै बोलिरहनु भएको थियो, देवीजी पनि चुप लागिरहनु भएको थियो, सबैलाई कति रिस उठिरहेको थियो होला। अहिले पनि यहाँ बोल्ने वक्ता अरू अरूका सुन्न हजुरहरूलाई मन होला, मैले बोलिरहँदा चाहिँ मलाई हलुवामा बालुवा मिसाइदिने भन्ने हाम्रो चलन छ क्या, हलुवा खाँदै गरेको मान्छेलाई हलुवामा बालुवा मिसाइदियो भने कति रिस उठ्छ। त्यस्तै त्यस्तै हजुरहरूलाई भएको मैले अनुभव गरेको छु। म आफ्नो वाणीलाई एक लाइन दिशा, एक लाइन मात्रै पशुपतिनाथजीका श्री चरणमा म यो भजन अर्पण गरेर म आफ्नो वाणीलाई विराम दिइहाल्छु। तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा। यदि म हुन्थे दियोको बत्ती, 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 बलिरहन्थे भोला तिम्रो मन्दिरैमा, बलिरहन्थे भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, कसरी आऊ भोला तिम्रो मन्दिरैमा, कसरी आऊ भोला तिम्रो मन्दिरैमा। पशुपतिनाथ भगवानको, तीर्थमयी नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको नमः पार्वती पतये, हर हर महादेव शम्भो। श्री हरि शरणम कृष्णार्पण।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव। राष्ट्रिय कथा व्यास समाजका केन्द्रीय महासचिव आचार्य राघव उपाध्यायज्यू। विशाल संरचनामा कार्य सम्पादन गर्दा केही न केही अप्ठ्यारा आउँछन्, स्वाभाविक हो, तर पनि वैदिक सनातन धर्म रक्षाका निम्ति गरिएका कर्ममा सबैले साथ दिनुपर्छ भन्ने उद्बोधन सहित आफ्नो विचार राखेर बिदा हुनुभयो। एकपल्ट जोरदार तालीवाला सम्मानको लागि म विशेष आग्रह गर्दछु। र श्रद्धेय श्रद्धालु भक्तजन बीचमा बागमती प्रदेशबाट माननीय प्रदेशसभा सदस्य नेपाली कङ्ग्रेसका प्रमुख सचेतक गोविन्द लम्सालज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई सम्मान विशिष्ट आतिथ्यगणको लागि म आग्रह गर्दछु। विशेष सम्मान, एकपल्ट जोरदार ताली सम्मान। र सबै आदरणीय महानुभावहरू बीचमा अब देवीजीलाई एउटा अन्तिम हामीले सम्मान स्वरूप एउटा नृत्य सहित सम्मान गर्दैछौँ। एउटा कलात्मक नृत्यको लागि बहिनीहरूलाई म मञ्चमा आग्रह गर्दछु। त्यसपछि हामी सिधै आरतीमा जानेछौँ। र कलाकार मित्रहरू आफ्नो कलात्मक नृत्यको लागि मञ्चमा गइदिनु होला। र जसले यसको जिम्मेवारी लिनुभएको छ कलाकारहरूलाई म विशेष आग्रह गर्दछु कलात्मक नृत्यको लागि। र विशेष विशेष म आग्रह गर्दै र अब भने आदरणीय महानुभावहरू धेरै सम्मान पनि जोड्न बाँकी नै छ। परम पूज्य गुरुदेवका मुखारबिन्दबाट हामी महत्त्वपूर्ण अमृत रूपी वाणी पनि श्रवण गर्छौँ। केही बेरपछि जो राष्ट्रिय कथा व्यास समाजका केन्द्रीय उपाध्यक्ष आचार्य पण्डित श्री बालकृष्ण अर्याल गुरुदेवका मुखारबिन्दबाट आशीर्वचन श्रवण गर्न त बाँकी नै छ। अब भने आदरणीय महानुभावहरू कति पनि ढिलो नगरिकन यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा केही शब्द वाणीसहित अब हामी आरतीमा प्रवेश गर्नेछौँ। म विशेष आग्रह गर्दछु। आरती गरौँ। अब भने आदरणीय महानुभावहरू परम पूज्य गुरुदेवको आशीर्वचन देवीजीको विशेष आग्रह पनि हो र पूज्य राष्ट्रिय कथा व्यास समाजका उपाध्यक्ष आचार्य पण्डित श्री बालकृष्ण अर्यालज्यूलाई आफ्नो आशीर्वचन जोडिदिनका लागि म विशेष आग्रह गर्दछु।
हरि ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। अपि स्वर्णमयी लंका न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गात् अपि गरीयसे। छुमछुमनोपुर पावमा कमरमा रत्नो जला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि ताल वनमा, पर्खिरहेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोली राष्ट्रदेव पशुपतिनाथ भगवानको, गौ माताको, वैदिक सत्य सनातन धर्मको, कोटि होम ज्ञान महायज्ञको, आजको आनन्दको, सद्गुरुदेव भगवानको, राष्ट्रमयी नेपाल जननीको जय जय श्री राधे। हर हर महादेव। अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्त वांश कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको श्री चरणमा कोटि कोटि नमन गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानको चरणबाट यहाँहरू सबैलाई कोटि कोटि नमन प्रणाम गर्दै समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यो नेपालकै इतिहासमा पशुपतिनाथको प्राङ्गणमा कोटि होम महायज्ञको जुन आयोजना भएको छ, यस यज्ञको आयोजना गर्नुहुने मानव सेवा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष, जसले यो कोटि होमको श्री संकल्प गर्नुभयो, हामी वैदिक सनातन धर्मावलम्बीहरूलाई एक सूत्रमा बाँड्ने यो प्रयास गर्नुभयो। समस्त हिन्दूहरूको आस्था, हिन्दूहरूको जुन धरोहर छ, यसलाई अझै यो श्रावणको मेला कोटि होमको माध्यमले हामीहरूलाई अझै जागरुक गराउनुभयो आदरणीय विजय कृष्ण मूर्ति महाराज, जसको सत्सङ्कल्पबाट यो दिव्य सत्सङ्ग कार्यक्रम कोटि होमको आयोजना भयो। र यही कोटि होम ज्ञान महायज्ञमा दिव्य भगवानको अमृतमय कथा श्रवण गराउनको लागि नेपाल आमाकी सुपुत्री, तपाई हाम्री चेली, जसले आफूलाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याएर पनि आफ्नो देश, आफ्नो भाषा, किनभने मैले उहाँको कथा सुनिरहँदा 1-2 वर्ष इन्डिया बस्यो भने नेपाली भाषै बिर्सिन्छ हजुर, त्यस्तो हुन्छ। तर उहाँले जुन नेपाली भाषामा जुन कथा वाचन गर्नुभयो, उहाँको शैली अत्यन्तै अत्यन्तै सुमधुर स्वरमा सबैको मनमा बस्न सफल। मलाई लाग्छ साँच्चै देवी गरिमा कति हामीले चिनेका थिएनौँ होला, तर आज यो कोटी होमको माध्यमले पशुपतिनाथको प्राङ्गणमा आएर उहाँले कथा वाचन गरिरहँदा धेरै कुराहरू बाहिर आएका छन्, राम्रा नराम्रा धेरै कुरा आएका छन्। जे भए पनि कमसेकम आज हामी नेपालीले एउटा हिरालाई चिन्ने अवसर प्राप्त भएको छ, त्यसमा देवीजीले पक्कै गौरव गर्नुहुनेछ। किनभने हामीले हिरा चिनेका रहेनछौँ, हाम्रो पासमा हाम्रो साथमा यस्ता हिरा रहेछन् जुन हिरा हामी नचिनेर हिँडेको अवस्थामा मानव सेवा फाउन्डेसनको माध्यमले हिरालाई चिन्ने अवसर हामीलाई जुटाइदिनु भएकोमा आयोजक समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवी प्रतिभाज्यू, यहाँका श्रीचरणमा कोटी कोटी नमन वन्दना गर्दछु। यसै गरी सम्पूर्ण आयोजक परिवार जसले यो कार्यक्रमको आयोजना गर्नुभयो र आज हामी राष्ट्रिय कथाभ्यास समितिको तर्फबाट यहाँ आइरहँदा मेरो साथमा पाल्नुहुने आदरणीय महासचिवज्यू राघव प्रसाद उपाध्यायज्यू, यसै गरी हाम्रो कोषाध्यक्ष रामचन्द्र तिमल सिन्हाज्यू, यसै गरी हाम्रो आदरणीय सचिव सुरज कौडन्यज्यू, यहाँहरूलाई पनि म शत शत नमन प्रणाम गर्दछु। हामीले यो कोटी होममा राष्ट्रिय कथाभ्यास समाजको तर्फबाट आउने अवसर प्राप्त भयो। मञ्चमा मञ्चासी सम्पूर्ण अतिथिज्यूहरू, यसै गरी यहाँहरूलाई सुमधुर भक्ति सङ्गीतले मनोरञ्जन प्रदान गर्नुहुने आदरणीय कलाकार बन्धुहरू, मित्रहरू, पत्रकार साथीहरू, यस कार्यक्रममा आएर पत्रम पुष्पम सहयोग गरेर यो कार्यक्रमलाई सफल गराइदिनु हुने सम्पूर्ण दानवीर दाताहरू, श्रद्धामयी भक्तिमयी माताजीहरू, पिताजीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना बालगोपाल भाइ बहिनीहरू, यस कार्यक्रमलाई सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीज्यूहरू लगायत सबै सबैलाई यो दिव्य कोटी होमको मञ्चबाट यहाँहरू सबैका श्री चरणमा, यहाँहरूको अन्तस्करणमा विराजमान भगवान श्री कृष्णका चरणमा कोटी कोटी नमन प्रणाम गर्दै यहाँहरू सबैलाई नमन गर्दछु। प्रेमले भन्नुहोला राधे राधे। जोडसे अलि छिटो अलि ठुलो स्वरमा भनौँ न, जय जय श्री राधे।
राधे।
र यहाँहरूलाई अनुरोध गरौँ, यहाँले जुन एउटा धैर्य दिनुभएको छ, धैर्यताका साथमा यहाँहरू बस्नुभएको छ, पक्कै पनि यहाँहरूलाई यो कार्यक्रम, यो कोटी होम अनि कोटी होममा कथा गर्ने हाम्रो देवीजी, पक्कै यो तिनैको संरक्षणबाट यो कार्यक्रममा यहाँले यो धैर्य गरेर, किनभने हामी नेपाली त्यति धैर्यमा रहन सक्दैनौँ। आउने यहाँ भागवत लाएर रहेछ भन्ने यसो पुलुक्क हेर्ने जाने चलन छ कि हजुर नेपालीहरूको धेरै। तर यो गर्मीमा पनि यहाँहरूले यो गर्मीको प्रवाह नगरिकन जहाँ यहाँहरू बसिदिनु भएको छ, पक्कै यो कोटी होम, मलाई लाग्छ कोटी होम त थालेकै दिन सफल भएको हो। अझ हामी भन्छौँ सफल गराउनलाई 12-15 दिन बाँकी छ भन्छौँ, होइन। जुन दिन यसको सङ्कल्प गर्नुभयो हाम्रो आदरणीय विजय कृष्णमूर्ति महाराजजीले, त्यो दिन नै यसको समापन भएको हो। किनभने सङ्कल्प गरेपछि हरेक चिजको पूर्णता हुन्छ। त्यसमा पनि हामीले यस्तै अघि हाम्रो महासचिवजीले भन्नुभयो, यसो हेर्दा त हाम्रो सानी बहिनी छोरी भन्न सौनीलाई ल्याएर यहाँ बहिनीलाई कथा भन्न लगाइरहँदा यहाँहरूले मन्त्रमुग्ध भएर हाम्रो कथा वाचन सुनिरहनुभयो। देवीजीलाई यो मात्रै हजुरको यात्रा होइन, अब नेपालमा हजुर आइरहनुपर्छ, कथा वाचनलाई मात्रै होइन। अघि हाम्रो महासचिवज्यूले भन्नुभएको छ, हाम्रो राष्ट्रिय कथाभ्यास समाज छ, त्यसको हजुर पनि एउटा चाहिँ खम्बाको रूपमा हाम्रो छत्र हामीलाई चाहिँ हजुरले चाहिँ आशीर्वाद प्रदान गर्नुहुनेछ हजुर जहाँ भए पनि भन्ने हामीले चाहिँ आशा लिएका छौँ। र यसै गरी यस कार्यक्रमलाई अत्यन्तै सुव्यवस्थित तरिकाले कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो आदरणीय खेमराजजी, कोष भारद्वाजजी, यस्ता यस्ता व्यक्तिहरू यहाँ हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै समादरणीय श्रद्धालु भक्त सज्जनबिन, बाहिर धेरै कुरा आएका छन्, बाहिरका कुरा नजाउँ, मैले मात्र यो उदाहरणको लागि भन्दैछु। राम्रो कुरा काम गर्नेको लागि हरेकले खुट्टा तान्छन्, यो प्रवृत्ति हो। किनभने रत्नाकर पनि पहिला डाँका थिए नि त, होइन? रत्नाकर पहिला बाटो हिँड्ने बटुवाहरूको पैसा चोर्ने लुट्ने गर्थे, पछि रामायण जस्तो कृति लेखेर वाल्मीकि जस्तो नामले संसारमा विख्यात भएर संस्कृत वाङ्मयको आदि कवि बन्नुभयो भने दोष कसको छैन? हामी देवी भागवतमा हेरौँ, प्रारब्धै बलवान प्राणीहरूको टर्दैन केही गरी, ब्रह्मा विष्णु पनि घुम्दैछन् प्रारब्धकै खेलपरी। काटियो अघि शिर विष्णुजीको लक्ष्मीजीको श्रापले, झ्यालखाना बिचाई जन्मनुभयो श्री कृष्ण कुन पापले। संसारमा हामी मानवलाई मात्र होइन, दोष हरेकलाई छ। त्यसकारणले यो पशुपति के अरे कोटिहोम ऐतिहासिक ज्ञान महायज्ञलाई यहाँहरूले जसरी उपस्थित भएर सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि यो 32 गते साउनसम्म यहाँहरू सबैको उपस्थिति रहेर यसै गरी यो कार्यक्रमलाई सफल गराइदिनु हुनेछ भन्ने म यहाँहरूसँग आशा, यहाँहरूसँग अनुरोध गर्दछु। आमा, कमसेकम हामीले हेर्नुहोस् त, यो इतिहासमा विज्ञापनै छ एउटा, मैले त्यो भजन सुनेको छु। यो इतिहासकै पहिलो कार्यक्रम भनिरहँदा मलाई लाग्छ यो एउटा फाउन्डेसनले विजय कृष्णमूर्ति महाराजले मात्र होइन, यो को मात्रै होइन, यो हजुर हामी सबैको कार्यक्रम हो। त्यसकारणले म यहाँलाई अनुरोध गर्दछु, हामी सबै मिलेर यस कार्यक्रमलाई सफल गराउनको लागि आफ्नो तह तब्का र क्षेत्रबाट लाग्नुपर्छ। सबैजना लागिदिनु भएको छ र आगामी दिनमा पनि यसलाई सफल गराउनको लागि यो एउटा इतिहासमा यो यज्ञलाई सफल गराएर यो यज्ञको पूर्ण गर्नु भनेको इतिहासमा एक दिन इतिहासलाई सुवर्ण अक्षरले लेख्ने दिन पनि हो। किनभने न भूतो न भविष्यति। हामी जब पशुपतिको मन्दिरको प्राङ्गणमा पस्दै गर्दा जब गेटबाट हामी भित्र पसेका थियौँ, लाग्यो साँच्चै मान्छे नि बाहिर छ र सबै मान्छे पशुपतिमा हुनुहुन्छ भन्ने आभास भएको छ। यो आभास दिनुहुने मानव सेवा फाउन्डेसन जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, एकचोटि मानव सेवा फाउन्डेसन परिवारलाई पनि जोरदार तालीले सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। विगतका कुराहरूलाई म पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु, अघि आइसकेको छ कुरा, सबै पत्रकारहरू केवल भ्युजको लागि मात्रै हेरेको हुनुहुन्न, उहाँहरूले आफ्नो के चाहिँ हो त सत्य तथ्य त्यो पनि दिनुहुन्छ। मलाई पक्कै लाग्छ सञ्चार मिडिया भनेको राष्ट्रको चौथो अङ्ग हो। यो चौथो अङ्गले पक्कै पनि यो कार्यक्रमलाई सफल गराउनको लागि पत्रकार साथीहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ। आगामी दिनमा यहाँहरूले सत्य तथ्यलाई पक्कै चिर्नुहुनेछ र सत्यलाई बाहिर ल्याउनुहुनेछ। यसकारणले पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। एकचोटि पत्रकार मित्रहरूको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला, जसले यो कार्यक्रमलाई जन जनमा मन मनमा र विश्वमा पुर्याउनु भएको छ। आज यो पशुपति कोटिहोम मात्रै नेपालले मात्रै हेरेको छैन, संसारभर छरिनुभएका, संसारभर रहनुभएका हरेक हिन्दूले हेर्नु भएको छ, हरेक नेपालीले हेर्नु भएको छ। त्यसकारणले यस्तो यो अलौकिक यो कोटिहोम सफलताको कामना गर्दै हामी राष्ट्रिय कथाभ्यास समाजको तर्फबाट यो कार्यक्रमलाई पूर्ण सफलता होस् भन्ने कामना गर्दै अन्तिममा एउटा भजनबाट म यहाँहरूलाई कार्यक्रम भेट मार्नेछु। यहाँ आइसकेपछि यति धेरै भक्त देखिसकेपछि एउटा भजन लगाइकन त मनले मानेन। यीबाट यी मुरली बज्यो ल त सबैजना नाचौँ है। भन्दै यहाँहरू सबैलाई यसै गरी उपस्थित भएर कार्यक्रमलाई शोभा बढाइदिनको लागि अनुरोध गर्दै कार्यक्रमलाई मानव सेवा फाउन्डेसनद्वारा अनाथ बालबालिका माया घर, मामा घर, छोरीको घर आश्रम सञ्चालनको लागि आयोजना गर्नुभएको यस कार्यक्रमलाई यहाँहरू सबैले सहयोग गरेर कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि अनुरोध गर्दै हामी राष्ट्रिय कथाभ्यास समितिको तर्फबाट हाम्रो श्रद्धेय अध्यक्ष कुबेर सुवेदी गुरुज्यू उपस्थित हुन सक्नु भएन। गुरुदेवको तर्फबाट पनि यहाँहरू सबैलाई राधे राधेको अभिवादन छ भन्नुभएको छ गुरुदेवको तर्फबाट। र हामी जो उपस्थित भएका छौँ हामी सबै राष्ट्रिय कथाभ्यास समाजको तर्फबाट यहाँहरू सबैलाई नमन गर्दछौँ। पूज्य देवीज्यूका श्री चरणमा पनि कोटि कोटि वन्दन नमन गर्दै अहिलेलाई भने यहाँहरूबाट बिदा माग्दछु। अस्तु, जय श्री कृष्ण।
हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता पूज्य गुरुदेव। जीवनमा हामीले भगवानप्रति भक्ति राखेर उत्साहित भएर जीवन बाँच्नुपर्छ, वैदिक सनातन धर्म जोगाउनुपर्छ, जसले आज लाखौं मान्छेलाई आह्लादित बनाउनु भएको छ उहाँप्रति श्रद्धा राख्नुपर्छ। हामी आज मात्र होइन सधैँ आउँ भन्ने भावसहित हामीलाई आह्वान गरेर बिदा हुनुभयो। परम पूज्य राष्ट्रिय कथावास समाजका केन्द्रीय उपाध्यक्ष आचार्य पण्डित श्री बालकृष्ण अर्याल गुरुदेवलाई पुनः जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। अब भने पूज्य देवीजीका विशेष सम्मानमा मानव सेवा फाउन्डेसनको तर्फबाट विशेष सम्मान स्वरूपको एउटा नृत्य हामीले प्रस्तुत गर्न गइरहेका छौँ र कलाकारहरूलाई विशेष विशेष आग्रहका साथ अनुरोध गर्दछु। त्यसपछि अर्को शास्त्रीय सङ्गीत पनि सँगै छ, सँगसँगै हामी जोड्नेछौँ। 3 मिनटको छ शास्त्रीय सङ्गीत, पहिला यो गीत, त्यसपछि 3 मिनटको गीत।
हातबाट सम्मान लिन खोज्नु भएको छ, नआत्तिनु भन्नु।
जोरदार तालीले सम्मान, अत्यन्त सुन्दर सबैको हृदय छुने खालको नृत्य सहित हामीले सम्मान गर्यौं पूज्य देवीजीलाई। अब भने हामी यो अन्तिम घडी यद्यपि विदाई त होइन, यो वास्तवमा हामी सँगै छौँ, महत्त्वपूर्ण क्षणमा छौँ। यत्रो दिनसम्म हामीलाई साथ दिने, सहयोग गर्ने र हामीलाई सधैँभरि ऊर्जा दिने हाम्रा सबै कलाकारहरूलाई सम्मान गर्न गइरहेका छौँ। विशेष गरी बलराम यादव ऐतिहासिक पशुपति कोटि होम महायज्ञमा समाचार तथा लाइभ देश विदेशसम्म प्रसारण गरेर साथ दिनुभयो। म बलराम यादव के लिए इस सम्मानका लागि म विशेष आग्रह गर्दछु। बलराम यादवजी मञ्चमा आइए। बलराम यादवजी एक बार जोरदार ताली सम्मान, पूज्य गुरुदेवलाई विशेष सम्मान छ। र सँगै निरञ्जन सैनीजी जो समाचार तथा लाइन देश विदेशसम्म प्रचार गर्न ठुलो भूमिका खेल्नुभयो, यहाँलाई पनि सम्मान। यसै गरी साधन पाण्डे समाचार तथा लाइन देश विदेशसम्म प्रचार गर्न भूमिका खेल्नुभयो, यहाँलाई पनि सम्मान। क्रमशः यहाँहरू आइहाल्नु है, एकदम समयको पाबन्दीलाई हामीले आत्मसात गरिरहेका छौँ र छिटोभन्दा छिटो आइदिनु होला।
र सावन पाण्डेजी, सावन पाण्डेजी आइए, सावन पाण्डेजी जल्दी आइए। विशेष विशेष सम्मान छ, एक बार जोरदार ताली से सम्मान गर्न चाहिए। विशेष सम्मान यो बीचमा हामी सम्मानलाई जोडिरहेका छौँ पूज्य अन्तर्राष्ट्रिय कथावाचक हामी सबैका आस्थाका धरोहर देवी प्रतिभाजीलाई हरेक क्षेत्रमा साथ दिने हाम्रा कलाकारहरू, विशेष गरी सन्जु सारस्वतजी लाइभ देश विदेशसम्म पुर्याउन भूमिका खेल्नुभयो। सन्जुजी, सन्जुजी आइए, सन्जुजी र सुरज गुरु। र यसै गरी सभ्य हर्षितजी, हर्षितजी आइए, हर्षितजी जो ढोलक वादक हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार हर्षितजी, हर्षितजी आइए। हामीले सम्मान गीत पनि तयार गर्दैछौँ, यतातर्फ यो सम्मान पनि चलिरहन्छ र यस विशेष विशेष आग्रह गर्दछु। हर्षितजी जल्दी आइए। र सँगसँगै हमारा महेन्द्रजी, महेन्द्रजी जो बेन्जो वादक हुनुहुन्छ महेन्द्रजी, उनके लिए जोरदार ताली से सम्मान महेन्द्रजी सम्मान के लिए। र यसै गरी सम्मान के क्रममा हमारा कल्याणजी, कल्याणजी, कल्याणजी आइए, कल्याणजी जोरदार ताली से सम्मान। र सँगसँगै सभ्य पैड वादक जगदीशजी, जगदीशजी बड़ा हँसिला चेहरा है, एक बार जोरदार ताली सम्मान जगदीश जी के लिए, एक बार जोरदार ताली सम्मान। सँगसँगै बीचमा श्रद्धेय राजा मैया जी, राजा भैया जी, राजा भैया जी, हमारा तबला वादक राजा भैया जी, एक बार जोरदार ताली सम्मान राजा भैया जी के लिए। यसै गरी पूज्य माताजी का सेवक बबलूजी, बबलूजी, बबलूजीलाई म सम्मानको लागि म आग्रह गर्दछु। बबलूजी आइए। र सँगसँगै नरेन्द्रजी, नरेन्द्रजी आइए, नरेन्द्रजी, नरेन्द्रजी, नरेन्द्रजीलाई विशेष सम्मान, जोरदार ताली सम्मान व्यक्त गरौँ। यत्रो दिनसम्म अहोरात्र खटेर यति ठुलो साथ र सहयोग, छुट्टिन मन त हामीलाई कहाँ छ र। र सँगसँगै हमारा जस्सीजी, जस्सीजी आइए, जस्सीजी विशेष स्वयंसेवकको रूपमा ठुलो सहयोग गर्नुभएको छ। आहा, यति सरलता हेर्नुहोस् त, जसले जीवनभर मांस खानु भएन, आहा यस्तो महानता, जोरदार ताली सम्मान। हाम्रो गौतमजी, हाम्रो पूज्य देवीजीका सुरक्षामा ठुलो भूमिका खेल्नु भएको छ। यसै गरी भरतजी, भरतजी, भरतजी आइए, भरतजी, भरतजी के लिए एक बार जोरदार ताली से सम्मान। र सँगसँगै आनन्दजी, आनन्दजी, आनन्दजी के लिए एक बार जोरदार ताली से सम्मान कीजिए। यसै गरी यो बीचमा सद्य आशुजी, आशुजी, आशुजी आइए, आशुजी, आहा, आशुजी के लिए एक बार जोरदार ताली से सम्मान। यो बीच में राघवेन्द्र तिवारी जी, राघवेन्द्र तिवारी जी आइए। सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ न। खै त यस्तो यति धेरै भावले हामीलाई सहयोग गर्नुभएको छ। रजतजी, रजतजी आइए, एक जोरदार ताली से सम्मान। र सँगसँगै उमेशजी, उमेशजी, उमेशजी आइए, उमेशजी एक बार जोरदार ताली से सम्मान। यसै गरी हमारा करणजी, करणजी आइए, एक बार जोरदार ताली सम्मान करणजीलाई विशेष सम्मान छ। र सँगसँगै सम्मानकै क्रममा जो ऐतिहासिक पशुपति कोटि होम महायज्ञमा अतुलनीय भूमिका निर्वाह गर्ने, सम्पूर्ण व्यवस्थापनको भूमिका निर्वाह गर्ने यज्ञ सम्राट हमारा आचार्य श्री प्रकाश पाण्ड्य जी, आचार्य श्री जी के लिए एक बार जोरदार ताली से सम्मान।
जो नेपाली फरर बोल्न सक्नु भइसक्नु भएको छ आचार्यजी, यस्तो राम्रो नेपाली बोल्नुहुन्छ। आहा, ल आचार्यजीलाई जोरदार ताली सम्मान, आचार्यजीको विशेष सम्मान, आचार्यजीको लिए आचार्यजीको लागि एकपल्ट सबैले तालीले सम्मान व्यक्त गरौँ। हाम्रा पूज्य आचार्यजीलाई विशेष सम्मान व्यक्त गरौँ। अति आदरणीय आचार्यजी नेपालमा आएको 14-15 दिनमा नेपाली फर्र बोल्नुहुन्छ। आहा, ल सम्मान गरौँ ल आचार्यजीलाई। ल पूज्य आचार्यजीलाई विशेष सम्मान, विशेषमा आग्रह गर्दछु पूज्य आचार्यजीलाई सम्मान। र सँगसँगै यो क्षणमा हाम्रा ऐतिहासिक पशुपति कोटिहोम महायज्ञको सम्पूर्ण व्यवस्थापकको भूमिका निर्वाह गर्ने आचार्य श्री राकेश तिवारीजी, व्यवस्थापक आचार्य श्री राकेश तिवारीजी, हो कि नै आचार्यजी? जोरदार ताली से सम्मान आचार्यजी, विशेष सम्मान छ आचार्यको, विशेष सम्मान। र सँगसँगै आदरणीय महानुभावहरू, विशेष सम्मानको क्षण, विशेष सम्मानको घडी छ। आज देवीजी भगवान आराध्य देव पशुपतिनाथको दर्शन गर्न र सँगै कोटी होमको दर्शन गर्न पुग्दै हुनुहुन्छ। यो विशेष क्षणमा, विशेष घडीमा र हामीले सम्मानलाई जोडिरहेका छौँ आचार्यजीलाई, विशेष सम्मान गरिरहेका छौँ आदरणीय महानुभावहरू। जोरदार ताली सम्मान गरौँ, विशेष सम्मान आचार्यजीको। अब भने यो महत्त्वपूर्ण घडीमा नेपाल आमाकी छोरी 3 करोड नेपालीको गौरव र गर्व, जसले नेपालको इज्जत र प्रतिष्ठालाई संसारभरि पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो पासपोर्ट क्षेत्रबाट हामी भन्न चाहन्छौँ, यस्तो छोरी हामीले पाउनु हामी सबैको लागि गर्व र गौरवको विषय हो। हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि विशेष आग्रह गर्दै पूज्य देवी प्रतिभाजीलाई हामी सम्मान गर्न गइरहेका छौँ। ऐतिहासिक श्री पशुपति कोटिहोम धार्मिक तथा सांस्कृतिक तुलादान महामहोत्सव श्री पशुपति मनकाली हंस मण्डप काठमाडौँ नेपाल। एकपटक जोरदार ताली सम्मान हामी सबैकी आस्थाको धरोहर, जसले नेपालबाट संसार जोड्न ठुलो भूमिका खेल्नुभयो। कला, संस्कृति, संस्कार, वैदिक सनातन धर्मलाई विश्वभरि प्रचार गर्न उहाँले खेलेको भूमिकालाई हामी किन्तु कदाचित बिर्सने छैनौँ। साँच्चै देवीजी, तपाईँ यो राष्ट्रको नक्षत्र हो, यो राष्ट्रको गहना हो, 3 करोड नेपालीको आस्था र विश्वास हो। एकपटक जोरदार तालीले उहाँलाई हामी अभिनन्दन गर्न चाहन्छौँ, अभिनन्दन गर्दछौँ। यो क्षणमा तपाईँका हरेक पाइलाहरू सकारात्मक ढङ्गबाट अगाडि बढाउन, हरेक क्षेत्रमा जाँदाखेरि तपाईँको भाव, तपाईँको हृदयले हरेक मानिसलाई जीवन बदल्न सक्ने सामर्थ्य अझै पैदा हुँदै जाओस्। हामी भगवानसँग, आराध्य देव पशुपतिनाथसँग यही कामना गर्छौँ। एकपटक हामी सबैको ताली उहाँको सम्मानमा दुई हात माथि उचाली उचाली हर हर महादेव। उहाँको सम्मानको क्रम छ। आदरणीय महानुभाव, साँच्चै आज हामी दुखी पनि छौँ। यहाँलाई विदाई गर्दाखेरि को पो दुःख मान्दैन र, तर फेरि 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 जोड्नको लागि विदाई गर्दैछौँ। फेरि कहाँ विदा गरेको र 2-4 दिन घाँटीलाई रेस्ट दिनको लागि मात्र विदा गरेको हो। एकपल्ट जोरदार ताली सम्मान आदरणीय महानुभावहरू। यो यात्रा अविरल निरन्तर अगाडि बढिरहोस्, सधैँभरि अगाडि बढ्न सक्ने सामर्थ्य मिलोस्, नेपालको इज्जत र प्रतिष्ठालाई अझै उचाइमा पुर्याउनका निम्ति यहाँको योगदान सधैँ उच्च रहोस्। अब 7 वर्षमा कथा अहिले जोडिरहँदाखेरि हरेक 3-3 महिनामा नेपालकै भूमिमा आएर कथा सुन्ने अवसर हामीलाई मिलोस्। हर हर महादेव। विशेष उहाँलाई हृदयबाट सम्मान हामी व्यक्त गर्दछौँ। आदरणीय महानुभावहरू, यो बढी विशेष महत्त्वपूर्ण क्षण पनि हो, महत्त्वपूर्ण घडी पनि हो। विदाईको क्षण त साँच्चै दुःखदायी हुन्छ नै, किनकि यो क्षणमा विदा गर्नुपर्दा पीडा कति भयानक हुन्छ त्यो त भनेरै साध्य छैन। तर पनि हृदयमा प्रेम सम्हालेर हामी बाँचेका छौँ, सधैँ सधैँ सम्झनेछौँ, याद गर्नेछौँ। र सँगै कथामा फेरि, किनकि आज मुख्यमन्त्रीजी कोशीबाट भनिसक्नु भएको छ, कोशीमा विशाल कोटी होमको आयोजनाका निम्ति निम्ता पनि दिइसक्नुभयो मुख्यमन्त्रीजीले। विशेष सम्मान, फेरि उहाँकै सम्मानमा एउटा विशेष शास्त्रीय सङ्गीत सहितको नृत्य प्रस्तुत हुँदैछ। म कलाकार मित्रहरूलाई विशेष अनुरोध गर्दछु, जोडिदिइहाल्नु होला विशेष यो नृत्य
ओम श्री राधे।
ढङ्गबाट प्रस्तुत गर्नुभयो। अब देवीजीको केही बाणी रहन्छ, त्यसपछि हामी आरतीमा प्रवेश गर्छौँ।
ओम श्री राधे। एक बार जोर से बोलो, मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना।
राधे राधे।
आज 14 दिनदेखि हजुरहरूको बीचमा बसेर भागवत कथा, श्री राम कथा मैले वाचन गरेँ भगवान श्री पशुपतिनाथको चरणमा बसेर, र अत्यन्तै आनन्द आयो हजुरहरूको साथमा। यो ठुलो स्थान हजुरहरूले प्रदान गर्नुभयो। र मैले आज याद गरेँ मेरो महाराजजी, उहाँको त उच्च स्थान उच्च नाम छँदैछ, उहाँ एउटा ठुलो पदमा हुनुहुन्छ र उहाँले मलाई पनि ठुलो बनाउनु भयो। आज हजुरहरूको बीचमा 14 दिनदेखि बसेर भागवत कथा, राम कथा गर्न पाउँदा मलाई अत्यन्त खुसी लाग्यो, आनन्द लाग्यो। आफ्नो देश, आफ्नो मातृभूमिमा बसेर प्रवचन गर्दा हजुरहरूको यति धेरै माया र सपोर्ट साथ मलाई प्राप्त भयो। एक बार सबैको लागि जोरदार ताली। तत्पश्चात समस्त मिडिया बन्धुहरू समस्त च्यानलबाट उपस्थित भएर यो कथालाई, यो कोटी होमलाई जन जनसम्म पुर्याउनु हुने समस्त मिडिया कर्मीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र साथमा कलाकारको क्षेत्रमा नेपालबाट र भारतबाट मसँग आउनुभएका कलाकार बन्धुहरूलाई पनि सुन्दर साथ हजुरहरूले दिनुभयो, सम्मान स्वरूप जोरदार ताली। र त्यसपछि क्यामेराको टिम मसँग भारतदेखि आउनुभएको मेरो टिमको लागि पनि फोटोको माध्यमबाट, भिडियोको माध्यमबाट सुन्दर कथा जनजनसम्म पुर्याउनु भयो, उहाँहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र मेरो साथमा आउनुभएका दुवैजना आचार्यजीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र नित्यप्रति सारथीको रूपमा हर ठाउँमा जानुहुने सारथीहरू दुईटै दाईहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र तत्पश्चात पशुपति यस विशाल कोटी होममा स्वयं सेवकको रूपमा कार्यरत सबैजनालाई जोरदार ताली। मानव सेवा फाउन्डेसन लगायत मानव सेवा फाउन्डेसन मा कार्य गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। हजुरहरूको यो कार्य एकदम सराहनीय छ, एकदम सुन्दर छ, हजुरहरूको सोच एकदमै उच्च छ। भगवानले यो महायज्ञलाई एकदमै सफल गर्नुहोस्। र हाम्रो खेमराज रेग्मीजी उद्घोषक र कोष भारद्वाजजी दुवैजना दाई एकदमै सुन्दर बाणी हजुरहरूको छ, जसको बाणीले मेरो मनलाई पनि लोभ्याएको छ। हजुरहरू दुवैजनाको लागि सम्मान स्वरूप जोरदार ताली। र मसँग आउनुभएका सम्पूर्ण सुरक्षाको रूपमा केवल यो कथाको लागि मात्र नभएर भारतमा चल्ने हर कथामा हजुरहरू युट्युबमा, फेसबुकमा देख्न सक्नुहुन्छ, मेरो हर कथामा हजुरहरूको साथ हुन्छ, सुरक्षा हुन्छ, उहाँहरूको लागि पनि जोरदार ताली। र आज यहाँ उपस्थित प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जस जसले जति सेवा गर्नुभएको छ सबैलाई जोरदार ताली। तत्पश्चात विपिन दाईको लागि पनि जोरदार ताली। र भोलिदेखि पनि हजुरहरू यहाँ आउनुहोला, कथा श्रवण पान गर्नुहोला। नेपालमा 7 वर्षपछि म आएर नेपाली भाषामा कथा प्रवचन गरेँ। हाम्रो पूज्य श्रद्धेय वन्दनीय महाराज श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले मलाई यहाँ ल्याउनको लागि 1 वर्षदेखि नै डेट लिनुभएको थियो। उहाँले कोसिस गर्नुभयो, उहाँको निमन्त्रणलाई स्वीकार गरेर म हजुरहरूको सन्मुख उपस्थित छु। उहाँको लागि जोरदार ताली। यो विदाईको पल मलाई फेरि रुनै आउँछ, रुन चाहन्न। महाराजजीको यो प्रेम स्नेहले बिल्कुल स्तब्ध बनाएको छ, निशब्द म छु। हजुरहरूको यति धेरै माया महाराज श्रीले बोलाउनु भयो र सबैभन्दा ठुलो कार्य महाराजजी हजुरले, म कुनै पनि शब्दमा हजुरको वर्णन गर्न सक्दिनँ, अवर्णनीय हजुरको कार्य छ। हजुरले विशेष गरी मलाई र मेरा आफ्ना आमा बुबाहरूलाई मिलाइदिने कार्य हजुरले गर्नुभएको छ। धेरै धेरै नमन छ हजुरप्रति त म सदैव ऋणी रहनेछु। उहाँको लागि जोरदार ताली। धेरै बोले भने विदाईको पलमा म छिट्टै भावुक हुने मान्छे, त्यही भएर धेरै नबोलौँ। सबैलाई यहाँबाट नमन छ र एउटा वचन दिएर जान्छु। नेपालको क्षेत्रमा मानव सेवा फाउन्डेसनले मलाई बोलाएर यति दिव्य आयोजन भयो। मानव सेवा फाउन्डेसनले जहिले पनि बोलाए तापनि विजय कृष्णमूर्तिजी महाराजले यदि कथाको लागि नेपाल देशमा यदि आमन्त्रण गर्नुहुन्छ भने म आफ्नो डेटलाई मिलाएर नेपाललाई समय दिनेछु, विजय कृष्ण महाराजजीको आयोजनलाई समय दिनेछु। अस्तु, हजुरहरू सबैजना सदैव प्रसन्न रहनुहोस्, सदैव आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। हजुर यहाँ बाल बच्चा पनि उपस्थित हुनुहुन्छ, युवा पनि उपस्थित हुनुहुन्छ, बडे बुजुर्ग वृद्ध माता पिताहरू पनि उपस्थित हुनुहुन्छ। हामीहरू सबैको धर्म एक मात्र हो, भगवत प्राप्ति, वसुधैव कुटुम्बकम। यो सोचले हामीहरू अगाडि बढ्नु पर्दछ र हामी सनातनी हौँ। सनातनको पथमा अगाडि बढ्दाखेरि यदि जीवनमा जस्तो सुकै कष्ट आए तापनि हामीहरूले त्यसलाई सहन गर्न पर्दछ भन्ने यो सामर्थ्य राख्दै म बिदा लिन्छु। हजुरहरू सबैलाई हात जोडेर म हजुरहरू सबैलाई प्रणाम गर्छु, अभिनन्दन गर्छु। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। बोलिए सत्य सनातन हिन्दू धर्मको पशुपति कोटि होम महायज्ञको पशुपतिनाथ भगवानको र आजको दिन म नेपालमा छु, भोलि मेरो प्रस्थान भारतमा र म अब कैलाशमा यज्ञशाला दर्शन गर्न जानेछु।
जय हो, जय हो, जय हो, जय हो।
तत्पश्चात भगवान पशुपतिनाथको दर्शन र हजुरहरूलाई पनि टाइम म दिनेछु, कोसिस गर्छु। कतिपय आमा बुबाहरू मिल्न आउनुभयो तर हजुरहरूले भेटेर कुरा गर्न पाउनु भएन, त्यसको लागि मलाई खेद छ। शून्य त मलाई पनि लागेको छ, तर पनि म हजुरको।